हाम्रो यस हरिहरपुरगढी गाउँपालिकामा हामीसित मिति 2078 फागुन 28 गते अन्तिम दोस्रो पल्ट खोलेको डेटको अन्तिम डेटसम्म दर्ता भएको निवेदन सङ्ख्या चाहिँ 5200। श्रेष्ठता दर्ता भनेको हामीसित इन्ट्री भएका फर्महरू चाहिँ 4700 पुगेको छ। त्यसै गरी हामीले ती दर्ता भएका निवेदन मार्फत निसा बनाई वितरण गरेको वडाहरू चाहिँ 3, 4, 5, 6, 7 र 8 वडाहरू छन्। ती वडाहरूमा हामीले 3328वटा निसाहरू हालसम्म वितरण गरिसकेका छौँ। हामीले यस हरिहरपुरगढी वडा नम्बर 3 को 21 जनामा भेरिफिकेसन गर्न पठाएका थियौँ मालपोतमा। मालपोतले 4वटालाई घटाएर 17 जनाको लालपूर्जा तयार भएको थियो। 17 जनामा 15 जनालाई हामीले लालपूर्जा दियौँ। 2 जना चाहिँ कारणवश उहाँहरू घर नहुनु भएकोले लालपूर्जा तयार भएको छ र वितरण गर्न पाइएन उक्त दिन।
अब लालपूर्जा वितरण गर्न कुन कुनको तयारी भइरहेको छ, कुन कुन वडामा?
हामी अहिले तीव्र गतिमा चाहिँ लालपूर्जा 4 नम्बरमा तयारीको लागि लागेका छौँ। अब बाँकी 4 नम्बर पश्चात हामी अरू अन्य वडाहरूमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाँडोभन्दा चाँडो लालपूर्जा तयार गरेर वितरण गर्ने तयारीमा छौँ, राष्ट्रिय भूमि आयोगको सहयोगमा र सल्लाहमा।
जस्तो यो निशा कार्ड पाउने सबै लाल पूर्जा पाउँछन् कि के छ यस्तो खास मापदण्ड चाहिँ?
लाल पूर्जा निशा कार्ड पाउनेले निवेदन दर्ता गरेको आधारमा निशा कार्ड प्राप्त गर्ने हो। लाल पूर्जा त तत्पश्चात उसले माग गरेको जग्गा स्थलगत गई नाप नक्सा गर्दाखेरि अब जस्तो यो हाइवेको चाहिँ 35 मिटर भन्ने सुनिएको छ, त्यसमा चाहिँ 35 मिटरभित्र परेका जग्गाहरू पनि माग भएको हुनसक्छ। त्यस्ता जग्गाहरू अब सार्वजनिक जग्गाहरू, त्यस्ता जग्गाहरू पनि माग भएको खण्डमा चाहिँ त्यो उपलब्ध गराउन नसक्ने भएको हुँदा तिनीहरूले नपाउँदाखेरि घट्न पनि सक्छ।
जस्तो निशा कार्ड पाउनेले मैले जग्गा पाएँ भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
हुँदैन। त्यो चाहिँ निशा कार्ड भनेको उहाँहरूले निवेदन वडामा दर्ता गरेको एउटा प्रमाण हो। उहाँहरूले जग्गा कुन किसिमको माग गर्नुभयो भनेर हाम्रो यहाँबाट टोली गएर नापजाँच राष्ट्रिय भूमि आयोगका प्राविधिकहरूद्वारा नापजाँच हुन्छ। नापजाँच भए पश्चात त्यो जग्गाहरू उसलाई दिन उपयुक्त हो कि होइन भन्ने निर्कुल गरेपछि मात्रै उहाँहरूले जग्गा पाउने हुनाले अब जग्गा चाहिँ अब कुन किसिमको छ भनेर पछि मात्रै थाहा हुन्छ त्यो। अब होइन, हाम्रो यी हरिहरपुरगढी गाउँपालिकाकै राष्ट्रिय भूमि आयोगका अध्यक्ष भएको हुनाले अलि सजिलो पनि हुन गएको छ र जिल्ला नापी कार्यालयका प्रमुख पनि एकदम सहयोगी भएको हुनाले त्यहाँबाट पनि सहज भएको छ होइन। अब सबैले सहयोग गर्नुभएको छ। अब त यो हामीले विगतमा बाँडेको लाल पूर्जाको आधार हेर्दाखेरि हामी चाँडोभन्दा चाँडो लाल पूर्जा चाहिँ वितरण गर्न सक्छौँ। र हामीले अर्को मैले एउटा के सोचेको छु, अध्यक्षसँग पनि कुरा भएको थियो, अब नाप्ने टोली चाहिँ हामीले अर्को तयार गरेर यहाँ राष्ट्रिय भूमि आयोगको लागि चाहिँ लाल पूर्जाको लागि मात्रै चाहिँ तयार गर्ने हो कि भन्ने हाम्रो लक्ष्य छ। र अर्को 3 नम्बर वडाको जति भूमिहीन सुकुम्बासी भूमिहीन दलितलाई हामीले लाल पूर्जा दियौँ, त्यो तयार गर्दाखेरिसम्मको लमसम 2200 2300 किता चाहिँ 2400 किता चाहिँ अव्यवस्थित रूपमै तयार भएको हुनाले अब त्यसलाई पनि हामी लाल पूर्जा दिन चाहिँ नेपाल सरकारले चाहिँ मूल्याङ्कन तोकिदिएको खण्डमा तयारै छौँ भन्दा हुन्छ।